असल शिक्षाको खाँचो। व्यक्तिको मन र मस्तिष्कलाई अभ्यास गराउने एउटा सशक्त माध्यम हो शिक्षा। परम्परागत रीतिरिवाज र चालचलनहरूलाई पुस्ता दर पुस्तासम्म हस्तान्तरण गर्ने प्रक्रिया शिक्षाकै माध्यमबाट परिपोषित हुन्छ। नवीन संस्कारहरूलाई बढाई मानवको स्वाभाविक प्रवृत्ति र शक्तिलाई पूर्ण रूपले विकसित गराएर मनुष्यलाई जीवन सङ्घर्षका लागि योग्य बनाउनु वस्तुतः शिक्षा ठहर्दछ। समाज अनुकूल व्यवहार कुशल हुन शिक्षाको अपरिहार्यता रहन्छ। शिक्षाको प्रचार दिनानुदिन बढिरहेको छ। स्कुलहरू खुलेका छन्, क्याम्पसहरू खुलिरहेका छन्, पढाइको लागि सुविधाहरू बढाइएका छन्। राष्ट्रिय बजेटमा लाखौँ करोडौँ रुपियाँ छुट्याउने गरिएको छ। शिक्षा आयोगहरू निर्धारण गरिएका छन्। देशी विदेशी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू यसैको समृद्धिका लागि मरिमेटेर लागेका छन्। केटाकेटी, महिला, प्रौढ आदि सबैका लागि पढाइको प्रबन्ध जताततै भइरहेको छ। तर यसको प्रतिफल प्रचलित वर्तमान शिक्षा केवल किताबी शिक्षा मात्र भएको छ। मानिसहरू चरित्रहीन बन्दै गइरहेका छन्। देशमा अराजकता बढ्दो छ। आतङ्क, व्यभिचार, हिंसा आदिमा निरन्तर वृद्धि भइरहेछ। चोरी, डकैती, काटमार झन फैलिएको छ। हामी कस्तो शिक्षा जनमानसमा थोपरिरहेका छौँ? शिक्षाको उद्देश्य के हो? देशमा शिक्षा के कस्तो ढङ्गले परिचालित हुँदै आएको छ र स्कुल, क्याम्पस अनि विश्वविद्यालयमा कस्तो शिक्षाको उपयोग भइरहेको छ त भन्ने कुराहरूको उचित जवाफ र त्यसप्रतिको ज्ञान हुनु अति आवश्यक भएको छ। वर्तमान स्थितिमा पुस्तकहरू पढ्नाले मात्रै कल्पनातीत सुधार हुन सक्दैन। शिक्षाको प्रचारले मात्र अज्ञानको पर्दाभङ्ग हुन असम्भव छ। मनुष्यको सर्वाङ्गीण विकासका लागि शिक्षा अति जरुरी छ। शिक्षाका सन्दर्भमा पाश्चात्य विद्वान रस्किनको विचार यस्तो रहेको छ। ब्रिटिस म्युजियममा रहेका सारा किताब पढेर पनि मानिस अशिक्षित बन्न सक्छ र कुनै एउटा असल पुस्तकको केवल 10 पन्ना पढेर पनि कोही कुनै हदसम्म शिक्षित बन्न सक्छ, तर अध्ययन ठिक ढङ्गको हुनुपर्छ र प्रामाणिक हुनुपर्छ। यस अर्थमा मान्छेले विद्या जति नै हासिल गरे पनि यदि त्यसलाई जीवनमा लागू गर्न सक्दैन भने त्यो अध्ययन वा ज्ञान व्यर्थ हो भन्ने कुरा सिद्ध हुन जान्छ। मान्छे उच्च पद प्राप्तिका लागि पढ्छन्, धन कमाउनका लागि पढ्छन्, प्रशंसा बटुल्नका लागि पढ्छन्, महान बन्नका लागि पढ्छन्। के जीवनको प्रगति यसैलाई मान्ने त? शिक्षा भनेको त आत्मबल दृढ पार्ने साधन हो। जुन शिक्षाबाट उत्साह, पारस्परिक प्रेम, उद्योग, कला आदिको समुचित ज्ञान प्रस्फुटित हुन्छ, त्यही शिक्षालाई विद्वानहरूले मान्यता दिँदै आएका छन्। मनुष्यको मानसिक, नैतिक, शारीरिक शक्तिहरू सम्वर्धित हुनु नै शिक्षाको लक्ष्य हो। शिक्षाको वास्तविक स्वरूप समाज अनुकूल हुनुपर्छ। व्यक्ति र समाज एकअर्काका परिपूरकको रूपमा रहेका हुनाले व्यक्तिलाई समाज अनुकूल सक्षम बनाउन जीवनोपयोगी शिक्षाको आवश्यकता पर्दछ। हरेक वर्ष झैँ यस वर्ष पनि देशव्यापी रूपमा शिक्षा दिवस मनाइयो, अझै मनाइन्छ, नारा पनि घन्काइन्छ। नारा अति अर्थपूर्ण र आकर्षक रहेका हुन्छन्। यसभन्दा अघि पनि सारगर्भित नाराहरू प्रतिपादित नगरिएका होइनन् र आउँदा दिनमा पनि नाराहरू सिर्जिन्छन्, घन्किन्छन् र नारामै सङ्कुचित पनि हुनेछन्। यसरी प्रयोगका रूपमा अथवा कार्यान्वयनका दृष्टिले शिक्षा क्षेत्रको धरातल फराकिलो बन्न नसकेको तथ्य टड्कारो रूपमा हाम्रा सामु छ। शिक्षाले मानव जीवनमा महत्त्वपूर्ण स्थान राख्दछ। अशिक्षितप्रति उपहास गरिने यस युगमा बालक, युवा, प्रौढ, वृद्ध सबैमा शिक्षाको आवश्यकता छ। शिक्षाको कमी भएको हाम्रो मुलुकमा देशका कुना कुनासम्म शिक्षाको पारिलो घाम पुग्नु परेको छ। मानिसको सुसुप्त आन्तरिक भावनालाई जागृत गराउन शिक्षा नै प्रमुख कारक तत्त्व हो। शिक्षा केवल पाठशालामा मात्र दिइने कुरो होइन। प्राकृतिक हरेक वस्तुहरूबाट हामी शिक्षा ग्रहण गर्न सक्छौँ। हाम्रो सम्पूर्ण जीवन शिक्षालय हो भने प्रकृति हाम्रो गुरु हो भन्ने कुरा हामीले कदापि बिर्सनु हुँदैन। यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको विचारलाई उद्धृत गर्नु सान्दर्भिक ठहर्दछ। उनले भनेका छन्, शिक्षा जन्जिर नहोस्, सिक्री नहोस्, नहोस् ऐठन, होस् प्राकृत विकासलाई सहायता दिने प्राकृत उपाय। शिक्षाले आत्मालाई बाधा नबनाओस्, तर प्रकृतिका र जीवनका क्षेत्रमा स्वतन्त्रतान्वेषक बनाओस्। हाम्रा सबै शक्तिको प्राकृत विकास गरोस् र अर्धविकसित अवस्थामा राखेर हामीलाई साङ्ग्रो कट्टर नबनाओस्। पूर्णतातिर लैजानु यसको ध्येय होस्। भित्रबाट प्रकाशका निमित्त ठाउँ खोजिरहेका शक्तिहरूलाई यसले प्राकृत मार्ग दिन सकोस्। देवकोटाले भनेझैँ शिक्षाको प्रचार प्रसार र उपयोग हुनु अब नितान्त जरुरी भएको छ।
वस्तुतः शिक्षाको उद्देश्य मानिसलाई विवेकशील र ज्ञानी बनाउनु हो। असल शिक्षा त्यसलाई मान्नुपर्दछ जुन शिक्षाबाट रचनात्मक प्रतिभाको विकास हुन्छ। समाज अनुकूल शिक्षा लागू हुनुपर्छ र विश्लेषणात्मक धारणालाई बढावा दिने खालको हुनुपर्छ। यस्तै धार्मिक तथा नैतिक पक्षको उत्थान गर्ने किसिमको शिक्षा वर्तमानमा चाहिएको छ। कुनै एक विद्वानले भनेका थिए, यो संसार एउटा महान विश्वविद्यालय हो। साँच्चै नै संसारका प्रत्येक प्राकृत कुराहरूले, प्राकृत पदार्थहरूले हामीलाई जीवनको एउटा नयाँ पाठ पढाएको हुन्छ। प्रकृति प्रदत्त हरेक वस्तुमा एउटा नयाँ रहस्य लुकेर रहेको हुन्छ, मात्रै हामीमा त्यो ग्रहण गर्न सक्ने क्षमताको विकास हुनुपर्छ। त्यो शिक्षाले मात्र सम्भव छ। त्यसर्थ सुरम्य जीवनका लागि असल शिक्षा सबैले ग्रहण गर्न सकौँ, यही कामना गरौँ। अस्तु।